चन्द्र गुरुङ।
हजुर।
मेरो पुर्खा खोटाङ दिक्तेल बाँसपानी वार्ड नं 6 केपिलेसगढी वार्ड नं 3 अहिले होइन।
हजुर। ए, श्रम संस्कृति पार्कमा घुम्न आउनु भएको छ है, कस्तो लाग्यो त?
हजुर हजुर, एकदम ठिक लाग्यो मलाई। लाग्छ यो यतिखेर यहाँको माहौल हेर्दा, धरानको माहौल हेर्दा है अति नै खुसी भएँ। किनभने मैले यो किसिमको यस्तो अवलोकन कहाँ गरेँ, दार्जिलिङ गरेँ एकचोटि।
दार्जिलिङमा?
दार्जिलिङ भयो मिरिक यस्तो थियो कि होइन, ब्रिटिसले बनाएको रेक गार्डन।
ए हजुर।
तर आज मलाई यतिखेर म धरान आएको थिएँ। म यतिखेर काठमाडौँ मेरो जन्मस्थल खोटाङ भए पनि बसाइ चाहिँ कर्म के अरे जन्मस्थल बास भने नि होइन, कर्मस्थल त काठमाडौँ छ। म पनि यस्तै व्यवसाय गर्ने मान्छे। आज आएर मलाई यो छोरा बुहारी मेरो आदरणीय भतिज बाबुराम, सुसनको डेडी होइन, सुसनको मम्मी, एकजना बहिनी छ, जाउँ होइन हर्क साम्पाङजीको चाहिँ एउटा यो के चौतारी भन्छ यसलाई, गर सामग्री गरेर जाउँ भन्नुभयो।
यसले गोर्खा ए श्रम संस्कृति पार्क।
मलाई साँच्ची नै यो मैले मिडियाहरू त देखेको थिएँ कता कता होइन, कता कता के अरेमा सामाजिक सञ्जालमा त मैले देखेँ, तर यदि मैले पारदर्शी देखेको थिइनँ। आज मलाई साँच्ची नै गर्व लाग्यो कि यो ठाउँमा भने हुनसक्छ हर्क साम्पाङजी चाहिँ हाम्रो के अरे खोटाङ जिल्लै हाम्रो के अरे खाटन गाविसमा जन्मिनु भएको र चाहिँ उहाँको परिचय मैले बुझ्दाखेरि उहाँ आएर धरानको उच्च मावि लगभग उहाँको मास्टर डिग्री पासबाट मैले एउटा अञ्चलमा पाएको थिएँ।
ए
उहाँ जस्तो नेता पाउनु जस्तो मास्टर माइन्ड भएको सायद नेता कमै होला, होइन साँच्चै भन्नुपर्दा होइन।
कमै होला।
र मलाई जहाँसम्म लाग्छ उहाँ जस्तो के अरे खोटाङ जिल्लाको एउटा दुर्गम क्षेत्र, हाम्रो खाटम्चा गाविस भनेको र बाँसपानी भनेको एउटा केबलिसे गाविस एउटा दुर्गम क्षेत्र हो क्या त्यो। त्यो क्षेत्रमा जन्मिएर होइन उहाँले एउटा जन्मस्थल के अरे खोटाङ जिल्ला भने अब करेन्ट एउटा धरान बनाउनु भयो। उहाँले धरानमा आएर एउटा त उच्च के अरे क्याम्पस कलेज पढेर उहाँले चाहिँ एउटा राजनीति गर्दै आउनुभयो। आएर उहाँको एउटा मेयर हुनुभयो। तपाईँ हामीले मिडियाहरूमा अथवा तपाईँले समाज सञ्चालनमा हर्क साम्पाङ जस्तो मान्छे देखेको छैनौँ नि साँच्चै। अब यतिखेर चुनावको माहौल कुरा गर्नुपर्दा अब चुनावको माहौल छ नि, यदि हर्क साम्पाङ जस्तै क्यान्डिडेट अब यो देशमा आउनु गाह्रो छ। यदि तपाईँ हामी धरानको जनता त यो देशवासीहरूले हर्क साम्पाङ जस्तोले के अरे माटोले भोट दिएन के अरे भनेदेखि हामीले एउटा नेता गुमाउनु हो कि भन्नु त। अर्को कुरो के लाग्छ भने उहाँले को कार्यकालमा 4 वर्ष कार्यकाल पनि राम्रो पुरो भएको छैन नि।
भएन।
कार्यकालमा उसले एउटा श्रम गरेर पूर्वदेखि पश्चिम हिमालसम्म उसले चाहिँ आफ्नो एउटा श्रम गरेर देखाउनु भयो। हामीले देखेको छौँ, हामीले सामाजिक क्षेत्र फेसबुकमा बराबर देखेका छौँ होइन। हामीले उहाँ काठमाडौँमा त्यो एकचोटि पानी नआउँदाखेरि उहाँ चाहिँ सिंहदरबारभित्र रित्तो गाग्री लिएर मैले फेसबुकमा पाएको थिएँ होइन।
आउनुभएको थियो। हजुर।
उहाँ एउटा यो टिनेजहरूको एउटा के अरे जेनजीको आन्दोलनमा उहाँ उपस्थित हुनुभयो। अर्को कुरा के छ भने अहिलेको चुनावको माहौलमा उहाँहरू एउटा क्वालिफाइड गर्दै अब आउनुहुन्छ। अब के भने ग्राउन्ड हो, ग्राउन्डमा लड्दाखेरि एकदम हार्छ विरुद्ध स्वाभाविक छ। तर पनि यहाँको जनताहरूले यसै सोध्नु पऱ्यो कि अब यो देशको के अरे नेता हर्क साम्पाङ जस्तोलाई जिताइन भने अरू देशको के अरे अरू नेताले चाहिँ त्यति उचित होला जस्तो लाग्दैन मलाई, भरोसा छैन लाग्छ मलाई।
भरोसा छैन।
अब उहाँले 4 वर्ष कार्यकालमा यस्तो गर्यो भने उहाँ एकचोटि प्रधानमन्त्री यस्तो क्यान्डिडेट बनायो भने यो देशलाई स्विजरल्यान्ड बनाउँछ, यो देशलाई अस्ट्रेलिया बनाइन्छ, अमेरिका बनाइन्छ। हो साँच्चै कुरो है। किनभने उहाँको मात्र मानिन्छ नि, उहाँ क्यान्डिडेट छ नि। उहाँले चाहिँ किनभने देशको के अरे आर्थिक भौतिक मात्रै नभएर उहाँले चाहिँ कस्तो भने एउटा आफ्नो व्यक्तिगत श्रम, व्यक्तिगत अरूले व्यक्तिगतहरूले गरेर गरेको छ। र अब पनि हामीहरू यहाँको जनताहरूले यसै सोध्ने हो कि अब हर्क साम्पाङ चाहिँ विजय गराउनुपर्छ, माटोलाई चुनौती विजय गराउनुपर्छ, उहाँलाई एउटा प्रधानमन्त्री गर्नुपर्छ, यो देशले अर्कै मोडिफाई गर्छ। सम्झिनुहोस् तपाईँ स्विजरल्यान्ड हो अथवा अस्ट्रेलिया हो, अमेरिका यस्तो बनाउँछ, त्यति सम्झिनुपर्छ।
त्यति समृद्ध बन्छ होइन त?
किनभने यहाँको भौतिक संरचना, यहाँको भूगोल हेर्दा, यहाँको भौतिक बनाउनु हेर्दा यहाँ चाहिँ कस्तो भने एउटा ग्रे गार्डन, तर म दाजुमा अहिले भन्नु यहाँको संरचना, यहाँको उहाँको मेहनत, यहाँको परिश्रम त्यहाँ देख्दाखेरि चाहिँ मलाई एकचोटि देखिन्छ।
अब यहाँ हजुर। हजुर।
अब भन्नुहोस् यहाँले के प्रश्न लाग्छ?
अब दार्जिलिङ जुन चाहिँ मिरिकमा भएको पार्कभन्दा राम्रो छ भन्नुभयो है?
एकदम एक्ज्याक्टली मिरिक पार्कमा म गएँ होइन, म रेक गार्डनमा गएँ, तर त्यहाँभन्दा पनि एउटा स्मृति स्थल एकदमै राम्रो छ, यो एकदमै भूगोल बनाएको छ, योभन्दा राम्रो छ।
हजुर। त्योभन्दा पनि राम्रो छ होइन त?
अब यहाँको भूगोल हेर्दा धरान 11-13 पर्छ नि यो, यहाँको भूगोल हेर्दा यहाँको मोडिफाइड हेर्दाखेरिमा अब यो चाहिँ पर्यटक स्थल हुन्छ यो होइन।
हजुर। 11, 13 र 20 पर्छ। हजुर।
यदि चाहन्थ्यो भने अरू पनि क्यान्डिडेट थियो होला नि त, हिजो किन गरेन धरानमा? यस्तै क्यान्डिडेटले अरू पनि काठमाडौँ छ, अरू क्यान्डिडेट किन गरेन? यस्तो गर्नु भनेको एउटा चुनौती, एउटा मोडिफाइड चुनौती हो कि। मलाई खोटाङ जिल्लामा जन्मेर एउटा चुनौती दिनु एउटा गर्वको कुरो छ।
गर्वको कुरा है।
तपाईँलाई कस्तो लाग्छ यो कुरो?
एकदम सही हो। अब यहाँ चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ कतिचोटि आउनु भएको छ? आज फर्स्ट टाइम हो?
मैले फर्स्ट टाइम मेरो अहिले बहिनी हुनुहुन्छ, यहाँ बुहारी हुनुहुन्छ, हेरेर भन्यो उहाँले फर्स्ट टाइम जाउँ भन्यो, मलाई एकदमै गर्व लाग्यो होइन यहाँको माहौल हेर्दा।
आज फर्स्ट टाइम। हजुर। ए ए हजुर। ए हजुर।
तर मलाई लाग्छ उहाँले एउटा 4 वर्ष कार्यकाल यो गर्नुभयो, उहाँले एउटा जनताको सेवा गर्नुभयो। आगामी दिनहरू पनि उहाँले एकचोटि क्यान्डिडेट बनाएर यो देशको उसलाई के उहाँलाई माटो जिताएर हामीले एउटा व्यक्तिहरू एकचोटि दिनुभयो भने यो देशलाई मैले भन्ने होइन स्विजरल्यान्ड।
देशले हाँक्ने अवसरमा दिनु पर्यो।
अमेरिका अस्ट्रेलियाको माध्यमले ल्याउँछ। यो फरक डेफिनेटली फरक पर्दैन। यो तपाईँ हामीले एकचोटि अनुवाद गर्दै जानुहोस्।
अब यहाँ जो चाहिँ अहिले सामाजिक सञ्जाल, विशेष गरी अहिलेको जुन 21औँ शताब्दीको प्रविधिमा एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू पनि हुन्छन्। अहिले सामाजिक सञ्जालमा देखेको जो चाहिँ श्रम संस्कृति पार्कको भिड आज आफूले आफैले यहाँ अनुभव गरिरहँदाखेरि वास्तवमा सामाजिक सञ्जालमा प्रचार भएको कुराहरू र यहाँ आफूले प्रत्यक्ष अनुभव गरेको कुराहरूमा के के कुराहरू फरक पाउनुभयो?
मैले एकदम फरक, एकदमै मैले रियली मैले प्रत्यक्ष पारदर्शी देखेँ होइन। मैले हिजो उहाँको मार्फतमा होइन, उहाँहरूको समाचारमा आउनुभएको थियो, समाचार सञ्चालन मैले हेरेँ।
हजुर,
उहाँ काठमाडौँ आउनुभयो रितो काकी लिएर होइन, सिंहदरबार उहाँले त जुनै के अरे योजनाहरू गरे। तर मैले यस्तो लागेको थियो कि यस्तो किसिमको यहाँ मलाई यस्तो किसिमको यो यहाँ यस्तो ठाउँ छ भन्ने मलाई थाहा थिएन कि।
थाहा थिएन।
तर यो समाज सञ्चालन देखेको, तर मैले पारदर्शी देखेँ, म ज्यादै खुसी छु यहाँ आएर।
ए, अब सबै पार्क घुमेर जाँदै हुनुहुन्छ होइन त?
हजुर हजुर, पार्क जाँदैछु।
ए, मजाले घुमेर।
हजुर
अब के छ जो चाहिँ यहाँले भनिहाल्नुभयो श्रम संस्कृति पार्क पार्टी बाहेक अर्को कुनै हामीलेबाट आशा र भरोसा छैन भन्ने कुराहरू पनि आयो। अहिलेको जुन यो जेनजी आन्दोलन पश्चातको नयाँ पार्टीहरू जो चाहिँ नयाँ दलहरू पनि आएका छन्, उहाँहरूबाट त्यस्तो आशा लाग्दो कुराहरू चाहिँ छैन र भने हुनुपर्ने होइन र?
होइन, मलाई लाग्छ जस्तो लाग्छ होइन। अब जति जे पार्टी आए पनि होइन, अहिले हामीले युवा टिनेजहरूले के रोजेको छ भने देशमा अलिकति मोडिफाइड, अलिकति उच्च शिक्षा पढ्ने, जस्तो कि अब हर्क साम्पाङ जस्तो उहाँहरू अलिकति मास्टर डिग्री गर्ने, अलिकति देशको विकास गर्ने त्यस्तोहरूलाई चुनौती दिनुपर्छ कि। जस्तो कि अब देश हुनसक्छ पुरानो सत्ताको अब थाहा छ, नेपालको एमाले के अरे माओवादी होइन, यस्तो यस्तो काङ्ग्रेसहरू ठुलो सत्ता हो। तर पनि यहाँलाई भन्दा हामीले एकचोटि अब यो नयाँ पार्टीहरूलाई के अरे शक्ति पार्टीहरू दिएर एकचोटि चुनौती दियो भने देशको केही मोडिफाइड हुन्छ जस्तो लाग्छ।
ए, यहाँलाई चाहिँ त्यसो लाग्छ होइन त?
हजुरलाई कस्तो लाग्छ?
अब पुरानो पार्टीहरूले पनि त यति धेरै 40-45 वर्षभन्दा ज्यादा उहाँहरूले लामो यात्रा गर्नुभएको छ, उहाँहरूको विकास पनि नदेख्ने भन्ने प्रश्न पनि उठ्न सक्ला।
हजुर, त्यस्तो लाग्छ। लामो लामो यात्रा गर्छ उल्टा
त्यो उहाँहरूले विकास नगरेको हो कि विकास भएको हामीले नदेखेको?
होइन। अब भनौँ विकास नभएको भन्ने मिल्दैन देशले, किनभने हामी विश्व 21 शताब्दीमा आइसक्यौँ। हिजो हामीले धरानबाट के अरे नुन बोकेर खोटाङ बाँसपानी गाउँसम्म हामी नुन बोकेर हिँडेको मान्छे अहिले आएर राज्यले होइन के अरे गाडीहरू सेवा सुविधा पुर्याइदिएको छ होइन।
हजुर हजुर।
नगरौँ भने मिल्दैन। पार्टीलाई म त्यो के अरे माथिलाई पनि धन्यवाद पनि चाहन्छु होइन। अब अहिले शक्तिशाली पार्टी तिनवटा छन् होइन, ठिक छ। त पार्टीको वाइजमा को के कसो हुने कुरो थाहा छ, तर हामीले चाहिँ यतिखेरको टपेजमा यतिखेर प्यारेट दिनुपर्ने भनेको चाहिँ यो यहाँको यो क्षेत्रको माहौलमा हर्क साम्पाङलाई दिनुपर्छ भन्ने लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ?
भनेपछि जुन पुरानो पार्टीहरू चाहिँ जसरी समय सान्दर्भिक चाहिँ उहाँहरू अपडेट हुँदै आउनुपर्ने, परिमार्जन हुँदै आउनुपर्ने, त्यो भइदिएन।
अब आउनुपर्ने पर्ने
त्यस कारणले चाहिँ उहाँले गरेका कामहरूमा जनताको नजर परेन भन्न खोज्नु भएको हो।
पर्ने पर्ने हो, तर नपरे भन्ने मिल्दैन। किन देशको हिजोको माहौल हेर्दा आजको परिस्थिति हेर्दा देशमा, किनभने हामी विश्व सदमा थियो भारी भर हिँड्ने मान्छेले 21 सदीमा काठमाडौँमा के अरे बाइक चढ्यो भने बाँसपानी पुग्ने मान्छेहरू हामी होइन।
हजुर हजुर।
अहिले धारा पानी योजना सबै घर धारा सबै योजना त गरेको छ, तर पनि यस्तै किसिमको संरक्षणहरू अलिकति देशको चुनौतीपूर्वक हुनुपर्छ भन्ने खोजेको मैले चाहिँ। कस्तो लाग्छ
अब म अन्तिममा एउटा प्रश्न गर्न चाहेँ, जसरी स्वाभिमानको राजनीति हर्क साम्पाङले मात्र गरेको छ, अरूमा छैनन्, अरूमा परनिर्भरको राजनीति गरेका छन्, विदेशबाट ऋण लिएर देशको विकासको लागि चाहिँ उहाँले बजेट बनाउँछन्, तर हर्क साम्पाङले आफ्नै बलबुतोबाट आफ्नै पाखुराबाट विकास गर्न खोज्दैछन्।
अलिकति?
त्यस कारणले चाहिँ यो कुरा राम्रो छ। तर श्रमदान अथवा आफू स्वाभिमान स्वावलम्ब बन्नका लागि अहिलेको जुन यो प्रविधि अथवा अहिलेको समयलाई पनि पछ्याउनु पर्छ, त्यो चाहिँ पछ्याउन सक्नु भएन भन्ने कुरा पनि छ। के लाग्छ यहाँले, अहिलेको समय सापेक्ष नभएको हो यो विकास?
होइन, यो सबै सन्दर्भमा कुरो हुन्छ। कस्तो भनेदेखि अब यतिखेर अब कुनै पनि विकास गर्नलाई, कुनै पनि बाटोहरू ताक्नलाई कुनै पनि गन्तव्यमा पुग्न सङ्घर्ष गर्नुपर्छ, त्यति सजिलो छैन हो। किन भन्नु उहाँले पनि श्रम जुटाउनु भएको छ, गर्नुभएको छ, र उहाँले भने जस्तो सोचे जस्तो नहोला होइन, बिस्तारै हुन्छ। तर पनि अब कस्तो भने अहिलेको चुनावी माहौल छ, यो माहौलले के जनाउँछ हो, एकचोटि मैले हामीलाई लाग्छ जनताहरूले चाहिँ अलिक टिनेज अवस्थामा अलिकति मोडिफिकेसन गर्नु न, अलिकति उहाँले टिनेजहरूलाई एकचोटि भोट दिएर कतै देशको कस्तो सीमित हुन्छ कस्तो हुन्छ एकचोटि हेर्नु भन्ने कुरो लाग्छ मलाई चाहिँ।
अब हाम्रो सरकारी बजेट चाहिँ हाम्रो विदेशी ऋणबाट बन्छ, त्यस कारणले त्यो विदेशी ऋण ल्याउनु भनेको आफ्नो स्वाभिमान गुमाउनु हो।
हजुर
बरु विदेशी ऋण नल्याउनु, आफ्नै पाखुराबाट चाहिँ देशको विकास अगाडि बढाउँ भन्ने कुराहरू छ। यसलाई त्यो कुरा चाहिँ कस्तो लाग्छ?
होइन, ठिक छ। अब कस्तो भने विदेशी लोन नलिने भन्ने कुरोमा यस्तो हुन्छ, अब आफ्नै श्रम मात्रै गर्न त धेरै गाह्रो पनि छ। किनभने अब चारे चौतर्फी विकास हेर्नलाई धेरै पनि गाह्रो छ हामीले, किनभने हामीले श्रम मात्रै गरेर पनि भन्नु सकिँदैन, किन आर्थिक भौतिक त चाहिन्छ हो, किनभने श्रम गर्नलाई मात्रै हुँदैन। त्यस कारणले हामीले देश विदेशबाट हामीले डोनेसन आयो भने हामीले सहयोग थाप्नुपर्छ, नथाप्ने होइन। तर हामीले लाखौँ लाख करोड डोनेसन आइरहेको छ, तर पनि त्यो कतिपय चाहिँ त्यस्तो डोनेसनहरू सदुपयोग भएको छैन भन्ने लाग्छ। तर मलाई जहाँसम्म लाग्छ आज हर्क साम्पाङको परेडमा यो सबै सदुपयोग भएको लाग्छ।
त्यो चाहिँ पारदर्शी छ, पारदर्शी छ, यसमा कुनै दुविधा छैन होइन त?
पारदर्शी छ, यो पारदर्शी, एकदमै पारदर्शी, कुनै दुविधा छैन,
धेरै देश विदेशबाट जुन सहयोग, आर्थिक सहयोग गर्नुभएको छ, त्यो आर्थिक सहयोग गरेका आर्थिक दाताहरू खुसी छन् होइन त?
खुसी छ, एकदम खुसी छ। मैले पनि मिडियाकर्महरू धेरै देखेँ होइन।
हजुर हजुर
ठिक छ, आगामी दिनहरू पनि यस्तै गरेर यहाँलाई मैले अघि नै भनिसकेँ पूर्व गुरुमा, उहाँले एकचोटि हामीले जनता र चार माथि एकचोटि उकाएको थियौँ भने उहाँले जनतालाई सुधार्नु, यो देशलाई सुधारेर धेरै सक्नुहुन्छ र उहाँले यो देशलाई अरू मोडिफाई गरेर सुधार्न बनाउन सक्छ।
हजुर। देशलाई सुधार्नका लागि उहाँले धेरै गर्न सक्नुहुन्छ होइन? सक्छ।
हस् त, धन्यवाद है। हुन्छ, ल धन्यवाद है यहाँ।
हस्, धन्यवाद।